सुख, शान्ति, समृद्धि जो प्रत्येक व्यक्तिको चाहना हो, त्यो चाहना पूर्ति गर्नको लागि आजको सूत्र छ, हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। आनन्ददायक, सफलता प्रदायक, सहयोगी भाव, तिमीलाई प्रणाम। यति सूत्र बुझ्यो भने सुख, शान्ति, समृद्धिको बाटो खुल्यो। सुख समृद्धि प्राप्त हुने होइन, सुख समृद्धिसम्म पुग्ने बाटो खुल्यो, बाटो देखियो। अब बाटो देखेपछि हिँड्नु त पर्यो। बाटो देख्यो तर हिँडेन भने गन्तव्यमा पुगिन्न। यो बाटो यहाँ पुग्छ, यहाँ यहाँ मोड छ, यसरी हिँड्नुपर्छ, सब कुरा थाहा पायो, तर हिँडेन भने के काम लाग्यो र? ऊ जहाँ छ त्यहीँ नै रहन्छ। यो बाटो हो। बाटो देख्यो उसले, नक्सा हुन्छ नि, रोड म्याप, बाटोको नक्सा, बाटोको नक्सा पायो। अब हिँड्नु पर्यो। सुख, शान्ति, समृद्धि जीवनको मूल चाहना हो, प्रत्येक व्यक्तिको मूल खोज हो। कुनै पनि व्यक्तिको खोज सुख, शान्ति र समृद्धि नै हो। त्यहाँसम्म केले पुर्याउँछ त? जसले सुख, शान्ति, समृद्धिसम्म पुर्याउँछ ती सूत्रहरूको खोजी हामी गरिरहेका छौँ। त्यसमध्येको पहिलो सूत्र हो, हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। आनन्ददायक, सफलता प्रदायक, सहयोगी भाव, तिमीलाई प्रणाम। यो बाटो हो। यो बाटोलाई पहिला बुझौँ। हे निर्मल स्वभाव, दयालु स्वभाव, प्रेमल स्वभाव, यो स्वभाव नै सुख, शान्ति, समृद्धिको मूल सूत्र हो। पहिलो, मेरो स्वभाव निर्मल हुनुपर्छ। निर्मल भनेको मैल छैन, फोहोर छैन। फोहोर भनेको कुनै कपट छैन। मुखमा एउटा मनमा एउटा छैन। जे भित्र हो बाहिर त्यही छ। मेरो स्वभावमा कुनै प्रकारको खोट छैन, बनावटीपन छैन। म जस्तो छु बस्छु। सफा हुनुपर्छ भित्रबाट। जसको भित्र कपट छ त्यो व्यक्ति कहिल्यै सुख शान्तिमा उपलब्ध हुन सक्दैन। मन निर्मल हुन अत्यन्तै जरुरी छ। हे निर्मल स्वभाव, मैले जहाँ पनि मेरो स्वभाव प्रदर्शन गर्छु, जहाँ म आफूलाई व्यक्त गर्छु, मलाई प्रदर्शन गर्छु, मलाई देखाउँछु, त्यहाँ द्वैत चरित्र हुनुहुन्न। भित्र एउटा बाहिर एउटा हुनुहुन्न। जे हुँ बस हुँ। म राम्रो भए पनि यस्तै छु, नराम्रो भए पनि यस्तै छु, जस्तो छु बस छु। नक्कली देखाएर के गर्नु? भित्र एउटा छ बाहिर अर्को देखाएर के गर्नु? जुन बेलामा व्यक्ति आफ्नो स्वभावमा आउँछ उसभित्रको नराम्रो प्रकट भइहाल्छ। ढाकछोप गरेर चल्दैन। भित्र फोहोरै फोहोर छ, गनाउने दुर्गन्ध छ, बाहिरबाट छोपेर दुर्गन्धलाई कति बेर छोप्न सकिएला रे? त्यसकारण जसलाई बाहिर सुगन्ध देखाउनु छ, भित्र सुगन्ध उत्पन्न गर्ने अनि देखाउने। भित्र दुर्गन्ध भएर बाहिर सुगन्ध देखाउन खोजेर कामै छैन। भित्र फोहोर राखेर बाहिर सफा देखाउन राखेर के गर्नु? कुनै न कुनै दिन त फोहोर सारा जगतले देख्छ।
त्यसकारण सफा देखाउन चाहने व्यक्तिले भित्र पहिला आफू सफा हुने, आफ्नो चित्त शुद्धि गर्ने, मन सफा बनाउने, मनका कपटहरू, दुर्भावनाहरू, क्लेशहरू, डाहा ईर्ष्याहरूलाई पुरै निकालेर फालिदिने, निर्मल बनाउने आफ्नो स्वभावलाई। यो सुख शान्ति समृद्धिको सूत्र हो। जबसम्म मनको फोहोर हटाइन्न तबसम्म शान्ति कहाँ, सुख कहाँ। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, जुन व्यक्तिको स्वभाव दयालु छ, जसले कसैको पनि दुःख हेर्न सक्दैन, हरेक व्यक्तिलाई दया गर्छ, प्रेम गर्छ, करुणा, माया, सम्मान, सहयोग गर्छ, त्यो व्यक्ति कसरी अशान्त होला? दया गर्ने व्यक्ति, दयालु व्यक्ति कसरी अशान्त हुन सक्छ? र दयालु व्यक्ति कसलाई मन पर्दैन? सारा जगतको सहयोग पाइन्छ। हामीभित्र यो दयाको गुण आफूभित्र छ कि छैन? छैन भने यसलाई बनाउनु पर्छ, दया प्रयोग गर्नुपर्छ। दयालु स्वभाव, यी स्वभाव पूजनीय छन्। यहाँ व्यक्तिको पूजा गरिन्छ, वास्तवमा व्यक्तिको कहाँ पूजा हुन्छ र? व्यक्तिभित्र भएका गुणको पूजा हुन्छ। जुन व्यक्तिको निर्मल स्वभाव छ, दयालु स्वभाव छ, प्रेमल स्वभाव छ, हर एक व्यक्तिलाई प्रेम गर्छ, त्यो प्रेमी, हरेकलाई सम्मान गर्ने, हरेकलाई प्रेम गर्ने व्यक्तिको त पूजा हुन्छ। यहाँ पूजा प्रेमको मात्रै हुन्छ, अरूको हुँदैन। मलाई कसैले माया गर्यो, दया गर्यो, निष्कपट है, कुनै पनि मलाई प्रेम गर्नुको पछाडि, दया गर्नुको पछाडि उसको कुनै स्वार्थ छैन। आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि मलाई प्रेम गरेको होइन, माया गरेको होइन, बस मलाई माया गर्यो निस्वार्थ, त्यो व्यक्ति मलाई भगवान जस्तो लाग्छ। र भगवान भनेकै त्यही हो जहाँ प्रेम छ। जसले प्रेम गर्छ त्यो प्रेमी नै वास्तवमा भगवान हो। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। यो जगतमा प्रणाम गर्न योग्य कोही छ, नमन गर्न योग्य छ भने यी तीनटा गुण भएको व्यक्ति छ। जसको निर्मल स्वभाव छ, जसमा दयालु स्वभाव छ, जुन व्यक्तिमा प्रेमल स्वभाव छ, त्यसलाई प्रणाम गर्न मन लाग्छ। प्रणाम योग्य त्यो मात्रै हुन्छ। यहाँ आजसम्म जति पनि व्यक्तिहरू पुजिए, गुणको कारणले पुजिए। जुन व्यक्तिभित्र सद्गुण छ अथवा दया, प्रेम, करुणा छ, निर्मल स्वभाव छ, दयालु प्रेमल स्वभाव छ, त्यस्ता व्यक्तिहरू पुजिए। मान्छेलाई पूजा गरेको होइन, त्यो भित्र भएका ती गुणलाई पूजा गरेको। त्यो गुण हुँदैन थियो भने तिनीहरूको पूजा हुँदैन थियो। आज हामी भगवानलाई पूजा गर्छौँ। किन भगवानलाई पूजा गरेको? भगवानसँग त्यो दयालु स्वभाव छ, त्यो प्रेमल स्वभाव छ, त्यो निर्मल स्वभाव छ। भगवानसँग त कपट छैन। भगवान दया दया करुणाले भरिएको छ, त्यसकारण त भगवान नै। त्यो कपटपूर्ण भाव हुने व्यक्ति, दया करुणा नहुने व्यक्ति त, त्यो मैल भएको स्वभाव हुने व्यक्ति त दानव भइहाल्यो नि। जसको नराम्रो बानी व्यवहार छ त्यो दानव, त्यसलाई हामीले दानव भनिहाल्यौँ। जसमा राम्रो बानी व्यवहार छ उसलाई हामीले देवता भन्यौँ। देवतालाई देवता गुणले बनायो, भगवानलाई भगवान गुणले बनायो। जसभित्र सद्गुण छ त्यही भगवान, जो भित्र अवगुण छ त्यही दानव। प्रत्येक व्यक्ति भगवान बन्न सक्छ यदि ती सद्गुण हुने हो भने। कस्ता सद्गुण चाहिए? हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, यी तीनटा स्वभाव छ भने त्यो प्रणाम गर्न योग्य भगवान बन्यो। सफलता प्रदायक, जसले हामीलाई सफलतातिर लैजान्छ, जसले हामीलाई सुखतिर लैजान्छ। त्यो सुख सफलतातिर लैजाने गुण के हो? सहयोगी भाव हो। जुन व्यक्तिभित्र हरेक व्यक्तिलाई सहयोग गर्ने भाव छ त्यो सफलताको सूत्र हो। सुख, शान्ति, समृद्धि चाहिन्छ नि। समृद्ध हुनको लागि, सफल हुनको लागि, सफलता आर्जन गर्नको लागि सहयोगी भाव हुनु अत्यन्तै जरुरी छ। सफलता प्रदायक, आनन्ददायक, जसले आनन्द दिन्छ, जसले सफलता पनि दिन्छ, त्यो सफलता र आनन्द दिने को हो? मेरो सहयोगी भाव हो। मलाई सफलता अरूले दिने होइन, अरू कुनै व्यक्तिले मलाई सफल बनाउने पनि होइन, कुनै विशेष शक्ति आएर मलाई सफल बनाउने पनि होइन। मलाई सफल बनाउँछ कसैले भने मेरो सहयोगी भावले बनाउँछ। म सबैलाई सहयोग गर्छु भने अरूले पनि त मलाई सहयोग गर्छन्, किनभने यो जगत जस्तो दियो त्यस्तै पाइन्छ, जे रोप्यो त्यही फल्छ। यहाँ धान रोपेर मकै फल्दैन, मकै रोपेर धान पनि फल्दैन। मैले कसैलाई गाली गरेँ भने मलाई कसैले माया चाहिँ गर्दैन। गाली गर्यो भने मसँग अर्को पनि बाज्न थाल्छ, ऊ पनि गाली गर्न सुरु गर्छ। र मैले प्रशंसा गरेँ भने ऊ पनि मेरो प्रशंसा गर्छ। मैले माया गरेँ भने ऊ पनि माया गर्छ। मैले उसलाई अप्ठ्यारो परेको बेलामा सहयोग गरेँ भने मलाई पनि अप्ठ्यारो परेको छैन, ओहो उसले त अस्ति त्यस्तो सहयोग गरेको थियो, हामीले चाहिँ परेको बेला गर्नु पर्दैन कि क्या भन्छ, पछाडि लागिहाल्छ, सहयोग गरिहाल्छ। यो संसारमा आफूले केही गर्नु भने लगानी गर्नु हो। फेरि गजब के छ भने जति लगानी गर्यो त्यति मात्रै आउँदैन, त्यो त कैयौँ गुणा वृद्धि भएर आउँछ। मैले अलिकति सहयोग गरेँ, जस्तो उदाहरणको लागि वृद्धि कसरी हुन्छ, मैले एकजना दुखी व्यक्ति देखेँ अथवा अप्ठ्यारोमा परेको, समस्यामा परेको व्यक्ति देखेँ, मलाई तुरुन्तै, मेरो त सहयोगी भाव, तुरुन्तै गएर सहयोग गरेँ यदि मैले भने त्यो व्यक्तिले मात्रै सहयोगको अनुभव गर्दैन, उसले त गर्छ, ऊ त कृतज्ञ भइ नै हाल्छ। यस्तो अप्ठ्यारो परेको बेलामा मलाई सहयोग गरे है यसले, उसलाई त गुण लागि नै गयो। तर कति धेरै मान्छेले, अरू मानिसहरूले त्यो सहयोग गरेर देख्छन् र भन्छन्, ओहो यो कति सहयोगी मान्छे छ है, त्यो फलानालाई अप्ठ्यारो पर्दा कति राम्रोसँग सहयोग गरे यसले, कस्तो सहयोगी व्यक्ति छ। सबैमा छाप पर्छ मनमा, सबैको मनमा छाप पर्यो। त्यसपछि मलाई कुनै दिन अप्ठ्यारो पर्यो भने त्यो मैले जसलाई सहयोग गरेको थिएँ त्यसले मात्रै सहयोग गर्दैन, अरू सारा दुनियाँ देख्नेहरूले सहयोग गर्छन्। यो परेको बेलामा त्यत्रो सहयोग गरेको थियो अस्ति त्यस्तो मान्छे, यसलाई पर्दा गर्नु पर्दैन, ल ल आऊ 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 सबैजना जाउँ गरौँ। गरेको मैले एउटालाई पाएँ हजारौँबाट। यो बडो गजब छ लगानी। जे हामी लगानी गर्छौँ जतिको तति फिर्ता आउँदैन, कैयौँ गुणा वृद्धि भएर आउँछ। एउटा गेडा धान रोप्यो भने कति गेडा फल्छ नि, उदाहरण यस्तै हो। हामीले पनि अलिकति सहयोग गरेको कति धेरै सहयोग फिर्ता आउँछ। हेर्ने मान्छे हुन्छन् धेरै, धेरैले बुझ्छन्। अब असहयोग पनि यही हो, जसलाई अप्ठ्यारो परेको छ झन् न्याक्न गयो, दुःख परेको बेलामा झन् थिच्न गयो। कसैलाई अप्ठ्यारो गर्जो परेको बेलामा उल्टो शर्त राख्न थाल्यो, तेरो गर्जो त म टार्छु तर मलाई यति तैँले पछि दिनुपर्छ, बढी दिनुपर्छ। तँलाई अप्ठ्यारो परेको छ, मलाई पैसा चाहियो, ल यति दिन्छु, तर यसको मलाई डबल चाहिन्छ। यसरी न्याक्ने प्रवृत्ति हुन्छ नि, लडेकोलाई अरू थिच्ने प्रवृत्ति, त्यो पनि सारा दुनियाँले देखेको हुन्छ। उसले दिएर पनि गुण लाग्दैन। दियो कसैले, अप्ठ्यारो परेको बेलामा मलाई दियो कसैले, मैले लिएँ, तर पनि गुण मान्दिनँ, किनभने उसलाई डबल तिर्नु छ, कसरी गुण मान्नु? उसले आफ्नो स्वार्थको लागि दिएको, मेरो लागि दिया हो र? मलाई अप्ठ्यारो परेको बेलालाई मेरो अप्ठ्यारोलाई उसले कमाइ खाने भाँडो बनायो, मेरो दुःखको फाइदा लियो। गुण मान्दैन कसैले पनि। र त्यो कुरा सारा जगतले देख्छ, यो मान्छे कस्तो है, अप्ठ्यारो परेको बेलामा झन् त्यसले चाहिँ थिच्यो, मान्छे त दुष्ट प्रकृतिको हो। अब त्यस्तो व्यक्तिलाई अप्ठ्यारो पर्दा कोही पनि सहयोग गर्न जाँदैन। गरेको त एउटालाई असहयोग हो, तर सारा जगतले असहयोग गर्छ। यो सहयोगी भाव भन्दा ठुलो सम्पत्ति हामीसँग अर्को छैन होला। सबैभन्दा ठुलो सम्पत्ति यही हो, जो भित्र सहयोगी भाव छ सारा जगतको सहयोग पाउँछ। एकजनालाई सहयोग गर्यो, कतिजना सहयोगी आउँछन् आउँछन् आफूलाई पर्यावरण गर्न, अनि त्यो व्यक्ति सफल भएन त। अब जेमा हात हाल्छ ऊ एक्लै हुँदैन, एउटा काममा हात हाल्यो उसले हजारौँको त्यो काममा सहयोग पाउँछ र अब सफल भइहाल्यो नि। किनभने एक्लै काम गरेर कहीँ पनि सफल हुन सकिँदो रहेछ। एउटा मेरो मात्रै ऊर्जाले केही पनि काम चल्दैन। सामूहिक ऊर्जा सामूहिक शक्ति हो। सामूहिक शक्ति नभइकन केही पनि हुँदैन। एउटा अम्लाले मैले यो सामान उठाउन थालेँ भने उठाउन सक्दिनँ। दुईटा अम्ला भयो भने अलिकति भारी उठाउँछु। यदि पाँचैवटा अम्ला भयो भने यो टेबल पनि म उठाउन सक्छु। सामूहिक शक्ति सबैभन्दा ठुलो शक्ति हो। त्यसै पनि भन्ने गरिन्छ नि, सङ्घे शक्ति कलियुगे। कलियुगको शक्ति भनेको सङ्घ हो रे। पहिला पहिला सत्ययुगतिर चाहिँ तपस्या साधना ठुलो शक्ति हुन्थ्यो रे, तर कलियुगमा चाहिँ सङ्घको शक्ति रे भनेर जान्ने व्यक्तिहरूले भने। सङ्घको शक्तिको अर्थ सामूहिक शक्ति, र सामूहिक शक्ति प्राप्त गर्ने एउटै मात्रै विधा हो सहयोगी भाव। अरूलाई सहयोग नगरिकन सामूहिक शक्ति आर्जन हुँदैन र सामूहिक शक्ति आर्जन नगरिकन हामी सफल हुनै सक्दैनौँ। मैले एउटा काम सुरु गरेँ, म सफल हुन्छु भन्छु, मैले लगाएको छु नि मान्छेहरू, सबैको सहयोग नभए त हुँदैन। तर उनीहरूले भित्रबाट नै सहयोग गरेनन् भने उनीहरूको मनले सहयोग गरिरहेका छैन, हातले त सहयोग गरेको छ, डरले पनि गरे होला, मैले डराएको धम्स्याएको पनि हुन सक्छु, पछि तँलाई अप्ठ्यारो पर्दा दिन्न होइन भने आइज भने हुन सक्छु, तर भित्र मनबाट गरे हुँदैन। जसले भित्रैबाट गरे हुँदैन त्यसको काम राम्रो हुँदैन, उसले त बिगारिदिन्छ, गए नै जाओस्। त्यसको काममा शुद्धता हुँदैन, त्यो काममा गुणस्तर हुँदैन, र जुन काममा गुणस्तर हुँदैन त्यसले सफलता दिने कुरै आउँदैन। त्यसकारण सहयोगी भाव नै समृद्धिको मूल आधार हो र निर्मल स्वभाव, दयालु स्वभाव, प्रेमल स्वभाव नै सुख र शान्तिको आधार हो। सुख, शान्त, आनन्द चाहिएको छ, प्रेम, निर्मलता, दयालुपनलाई अगाडि लिएर आउने। समृद्धि चाहिएको छ, सहयोगी भावलाई अगाडि लिएर आउने। बिना सहयोग सम्भव छैन र यी गुण एक अर्काका परिपूरक छन्। सहयोगी भावनाबाट प्रेम जन्मिन्छ, प्रेमपूर्ण भावनाबाट सहयोग जन्मिन्छ। सहयोगी भावबाट निर्मल स्वभाव प्रकट हुन्छ, आफूभित्रका मैलहरू फोहोरहरू सबै जान्छन् र आफूभित्रका मैलहरू फोहोरहरू सबै गए भने सहयोगी भाव जन्मिन्छ। यी एक अर्काका परिपूरक छन्, एकले अर्कोलाई सहयोग गरिरहेका हुन्छन्। त्यसकारण यदि यो जगतमा प्रणाम गर्न योग्य, नमस्कार गर्न योग्य, झुक्न योग्य, ढोग्न योग्य कोही छ भने निर्मल स्वभाव हो, दयालु स्वभाव हो, प्रेमल स्वभाव हो र सहयोगी स्वभाव हो। यी स्वभाव हामीसँग छन् भने यिनीहरू नमन गर्न योग्य छन्, प्रणाम गर्न योग्य छन्, यी पूजनीय छन्, ढोगनीय छन्, सबै छन्। यिनीहरूलाई ढोगे हुन्छ। र हामीले कसैलाई पनि ढोग्छौँ भने यही स्वभाव भएको कारणले ढोग्या त हो नि। जुन मान्छेभित्र यी स्वभाव छैनन् त्यसलाई हामी ढोग्न जान्छौँ र? त्यसप्रति श्रद्धा भाव, भक्तिभाव जन्मिन्छ र? जसभित्र यी गुणहरू छन् उसैलाई हामी झुक्छौँ, उसैको अगाडि टाउको झुक्छ। सर्वाधिक महत्त्वपूर्ण सूत्र। त्यसकारण धेरै ठुलो कुराहरू नखोजौँ। हामी यो गरे हुन्छ कि, यो गरे सुख आउँछ कि, ऊ गरे शान्ति आउँछ कि, यो गरे आनन्द आउँछ कि, के गर्यो भने सफल हुन्छ, के गर्यो भने सफल हुन्छ, ए कति खोजी छ।
तर भित्र मनमा स्वार्थ बोकेको छ। जसलाई पनि प्रयोग गर्ने आफ्नो स्वार्थको लागि, अरूलाई हेर्दै हेर्दैन। व्यक्ति के गर्छ? प्रत्येकलाई भर्याङ बनाएर आफू सिँढी चढ्न चाहन्छ। छतमा पुग्ने रहर त छ, माथि उक्लिने रहर कसलाई हुँदैन, सबैलाई छ। तर ऊ के गर्छ? अरूलाई भर्याङ बनाएर आफ्नो स्वार्थ पूर्ति गर्छ, आफू छतमा जान्छ। जुन व्यक्तिले अरूलाई भर्याङ बनाएर म चाहिँ माथि जान्छु भन्ने सोच राख्यो, त्यो मैल भएको भाव हो, फोहोरी भाव हो त्यो। त्यसले शिखर चढाउँदैन। यदि माथि गयो भने पनि शान्ति आउँदैन, सुख आउँदैन, सुख शान्तिको अनुभव हुँदै हुँदैन, सफल भएको पनि अनुभव हुँदैन। जतिखेर पनि सफल भएर पनि डर हुन्छ, न मलाई कसैले खुट्टो तान्ने हो कि, बल्ल बल्ल माथि आएँ फेरि झारिदिने हो कि, डर भइरहन्छ, डर बनिरहन्छ। जसले अरूलाई भर्याङ बनाएर आफू माथि चढ्यो, आफ्नो स्वार्थ पूर्ति गर्यो, त्यो जहिले पनि भयमा रहन्छ, डरमा रहन्छ। त्यसको विपरीत सहयोगी भावले के गर्छ? अरूलाई सिँढी चढाउनको लागि, अरूलाई छतमा पुर्याउनको लागि आफू भर्याङ बन्छ। अरूको सफलताको आधार आफू बन्छ। मेरो कारणले अरू सफल हुन्न अनि पो मजा। अरूको कारणले म सफल हुँदाखेरि त उनीहरूबाट थिचिएँ, म त किचिन्छु, कहिल्यै छाती उठाएर हिँड्न सक्दिनँ, गर्व हुँदैन। यसो मान्छे देख्ने बित्तिकै के लाग्छ भने मैले यहाँ त अरूको अगाडि धाक लगाइराखेको छु, म हेर यति सफल भएँ भनेर भन्छु, तर त्यो भर्याङ बन्ने मान्छे अगाडि देखियो, उसको कारणले भएको हो नि त, मेरो टाउको झुकिहाल्छ, म बोल्न सक्दिनँ त्यो बेलामा, त्यो बोल्ने आँटै हुँदैन, किनभने बनाएको उसले हो, अब मैले के धाक लाउनु, उसको कारणले म माथि गएको हो नि। तर जुन व्यक्ति अरूलाई माथि उठाउनको लागि, अरूलाई सफल बनाउनको लागि आफू भर्याङ बन्छ, उसलाई माथि जानै पर्दैन। त्यो छतमा नपुगे पनि त्यो त शिखर चढ्यो। हरेक व्यक्तिले त्यसलाई पूजा गर्छ, प्रत्येक व्यक्तिले सम्मान गर्छ, उसको कारणले म गएँ, ऊ नभइदिए भए म जाँदैन थिएँ। र मैले धेरै व्यक्तिलाई माथि उठाएँ भन्दा कस्तो गर्व हुन्छ। यी व्यक्तिहरू धनी छन्, सम्पन्न छन्, माथिल्लो पदमा पुगेका छन्, तर पुर्याउनेवाला को हो? म हो। पुर्याउनेवाला ठुलो हुन्छ कि पुग्नेवाला ठुलो हुन्छ? ठुलो व्यक्ति त त्यो हुन्छ जसले पुर्याउने क्षमता राख्छ। पुग्ने मान्छे त के हो र? अर्काले पुर्याइदिया पुग्यो, उसको के छ र? अरूले उठाइदिया उठ्यो, आफै उठ्यो होइन, आफूसँग त्यो क्षमता थिएन। त्यस्ता व्यक्तिको के नाम हुन्छ? नाम त्यसको हुन्छ जसले अरूलाई उठाइदियो, पुर्यायो माथि। एकजना जाने मान्छे त एकजना गयो, तर पुर्याउने मान्छेले हजारौँलाई पुर्याउने सामर्थ्य छ। एउटालाई त्यहाँ पुर्याइदियो भने अरूले पनि आश गर्छन्, ओहो उसले पुर्यायो अब मलाई पनि पुर्याउँछ, अरू पनि पछि लाग्छन्, अनि सामूहिक शक्ति प्राप्त हुन्छ। भयभरका मान्छेले समर्थन गर्छन्। र राम्रो काम गर्ने, अरूलाई सहयोग गर्ने व्यक्तिलाई कसले सहयोग गर्दैन? म यो समाजको लागि सहयोग गर्छु, राम्रो गर्छु, केही व्यक्तिहरू, केही वर्गहरू, यिनीहरूलाई सहयोग गर्छु भनेर कोही आयो, अगाडि बढ्यो भने उसलाई सहयोग गर्ने हजारौँ आउँछन्। त्यसकारण सहयोग लिने होइन, दिने। सहयोगी भाव तिमीलाई प्रणाम। अन्तिममा फेरि सूत्र दोहोऱ्याउँ। पूजा गर्न योग्य गुणहरू है, यो गुण आफूमा छ कि छैन हेरौँ। हे निर्मल स्वभाव, त्यो स्वभाव निर्मलता मसँग छ कि छैन? हे दयालु स्वभाव, त्यो दयालुपन मसँग छ कि छैन? हे प्रेमल स्वभाव, त्यो प्रेमपूर्ण स्वभाव मसँग छ कि छैन? त्यो हेर्ने। आनन्ददायक, सफलता प्रदायक, आनन्द र सफलता दिने त्यो सहयोगी भाव मसँग छ कि छैन हेरौँ। यदि चारवटा गुण मसँग छन् भने मलाई सुख, शान्ति र समृद्ध हुनको लागि यो संसारमा भगवानले पनि रोक्न सक्दैन। यो गुण भएको व्यक्तिको अगाडि त भगवान पनि नतमस्तक। त्यही भएर भगवान भन्नुहुन्छ, म भक्तको अधीनमा छु। जो व्यक्तिभित्र यी गुणहरू छन् म त्यसको अधीनमा छु। त्यसकारण भगवान पनि भक्तको अधीनमा हुन्छ। यो गुणहरू जोसँग छ उसको अधीनमा भगवान हुन्छ। भगवानले पनि रोक्न सक्दैन उसलाई सुख, शान्ति र समृद्धि प्राप्त गर्नको लागि ऊ त अगाडि बढ्यो बढ्यो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।